नमस्कार, आज गगन थापा झुट हो कि साँचो हो भन्ने कुरा तपाईहरुलाई थाहा हुनैपर्छ। यी मान्छेको आँखा, मुख, अनुहार सबै हेर्नुहोस् र पत्ता लगाउनुहोस्। यो चाहिँ तपाईहरुले आफै गर्नुहोला है।
प्रमाण तपाईँले देखाउनु भएन, कम्तीमा यसको विरोध भइरहेको छ क्या। गगन थापाले कहिले देखाउँछन् प्रमाण भनेर कहिले देखाउनुहुन्छ?
यो अदालतमा गएको विषयमा कुनै पनि कुरा बाहिर टिप्पणी गर्नु अदालतलाई प्रभावित गर्ने कुरा हो।
ए लाग्छ कि देशमा कहिले भ्रष्टाचारै भएको छैन, प्रभावित पारेकै छैन। यतिसम्म कसरी बोल्नुहुन्छ के? नेपालको ह्युमन डेभलपमेन्ट इन्डेक्स हेर्नुहोस्, यी भ्रष्टाचार ध्वस्त भएर यति पछाडि छ। प्रभावित नपारिकन कसरी पछाडि हुन्छ? 30-40 वर्षदेखि प्रभावित पारेर छन्। झुटो बोल्ने एउटा सीमा हुन्छ नि सर। सर भन्नु कि के भन्नु, सम्माननीय माननीय, प्रभावित पारेको छैन, झुटो नै कति बोल्न सक्यो यार।
सम्मानित अदालतमा गएको विषय अदालतमै बहस हुन्छ, अदालतमै छलफल।
संसदमा देखाएको चाहिँ के थियो? त्यो कागजमा के थियो माननीयज्यू?
संसदमा देखाएको गरेका सबै कुराहरू सम्मानित अदालतमा गएको विषय अदालतमै छलफल हुन्छ, अदालतमै बहस हुन्छ। जुन विषय न्यायिक निरूपणलाई गएको छ त्यो विषयको बारेमा बाहिर आएर टिप्पणी गर्ने कुरा आफैमा गलत।
त्यो सहकारी ठगीको प्रमाण नै थियो।
जुन विषय सम्मानित अदालतमा गएको छ त्यो विषय अदालतमा छलफल हुन्छ, अदालतमा बहस हुन्छ, अदालतमा सबै पक्षको बारेमा छलफल भएर न्यायिक निरूपणको विषय भइसकेपछि यसका बारेमा बाहिर चर्चा गर्ने कुरा एउटा सांसदका लागि शोभनीय हुँदैन। म एउटा सांसद भएकोले मैले अदालतको सबै प्रोसेसहरूमा विश्वास राख्छु। त्यसैले अब अदालतमा गएको छ, अदालतमा गएको बारेमा सरकारले अनुसन्धान गर्यो होला, अभियोजन गर्यो होला, तथ्य प्रमाण जे जति कुराहरू छन् त्यसका पक्ष विपक्षमा सबै कुरा सम्मानित अदालतमा छलफल
सुरुमा चाहिँ म के भन्नु भने मैले अलिकति गेस गरेको के भन्दाखेरि उहाँले मलाई लाग्छ कसैले कसैले यो शब्द रटाएको छ, योभन्दा बाहिर बोलिस् भने तेरो खैरत हुँदैन। ए सम्मानित अदालतमा गएर यो गर्ने यो, वास्तवमा तपाईँको असली रूप के हो त्यो भन्नुहोस् न। बाहिर ढोङ गरेर हिँड्नुहुन्छ यार, ढोङै हो क्या यो एक प्रकार। उहाँलाई कसले के भनेर सिकाएको चाहिँ त्यो आफ्नो ठाउँमा छ। मेरो हिसाबले चाहिँ गगन थापालाई विश्वास गर्नु मैले चाहिँ आधार भेटिनँ पर्सनली। यदि तपाईँहरूले चाहिँ भेट्नुहुन्छ भने कमेन्ट गर्नुहोला, किनकि हरेक मान्छेको विश्वास सोचलाई इज्जत दिन्छु है म चाहिँ।
तर गगन थापाले प्रमाण दिन सकेनन् भनेर सभापतिले नै भन्नु भने यसमा चाहिँ के भन्नुहुन्छ?
बहस हुन्छ। सम्मानित अदालतमा गएको विषयमा सम्मानित अदालतमा छलफल हुन्छ, बहस हुन्छ, तथ्य छ कि छैन, प्रमाण छ कि छैन भन्ने। अब अदालतमा गएको अदालतलाई कुरौँ।
हेर्नु, सम्मानित अदालतको कुरेर बस्नु तपाईँ हेर्नु, मलाई लाग्छ तपाईँ कोहीबाट इन्फ्लुएन्स हुनुहुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ है। अब तपाईँलाई लाग्छ कि लाग्दैन थाहा छैन। उहाँको कुरा विश्वास गर्नु हुँदैन। 34 वर्षदेखि देश विकास भएको छैन है, भएको छैन। यही काङ्ग्रेस, एमाले, माओवादीले चलाइरहेको छन् देश। रासोपा आयो, रासोपाकोलाई पनि यति भाउ दिनुपर्छ भन्ने होइन, उनीहरू पनि प्रभावित मान्छे हुन् के, प्राकृतिक गुणबाट प्रभावित मान्छेहरू हुन्। त्यसले कोही जेल गयो भने यति ठुलो कुरो गर्नै पर्दैन। मानव हनन भयो, निर्मला हत्याकाण्ड यत्रो यत्रो बलात्कार गरेर काटेर के गरेको थियो? त्यसमा मानव हनन हुँदैन? मानव हनन भयो। रवि, ए बाबा रवि लामिछाने हो मान्छे हो, इज्जत दिन्छु हो, तर यार पुरै मुद्दा बनाएर देशको मुद्दामा कसैले कुरै गर्दैन बा, शिक्षा स्वास्थ्यको।
हिजोको फोटोको विषयमा के छ? जस्तो गृहमन्त्रीको चाहिँ लापरवाही हो भन्ने खालको टीका टिप्पणी भइराख्दा के भन्नुहुन्छ?
यो विषय पनि त अदालतमै जाला, अदालतमै छलफल होला।
भ्रष्टाचारको विषयमा
त्यो इग्नोरेन्स हेर न, रवि लामिछानेको कुरो गर्ने बित्तिकै पुरै हेर न त्यो अदालतमा जान्छ। यही ठाउँमा आर्जु राणाको कुरो भएको भए, यही ठाउँमा हाम्रो शेरबहादुर अङ्कलको कुरो भएको भए के हुन्थ्यो? यस्तो होइन उस्तो होइन, आमामामा झुटोको संसार छ यार। यिनीहरूलाई नै भोट दिएर जिताउने हो फेरि के भन्नु छ?
विगतमा तपाईँ जसरी बोल्नुहुन्थ्यो नि भ्रष्टाचारका फाइलहरू खोल्नुपर्छ भनेर, पछिल्लो समय किन बोल्नुहुन्न तपाईँ? तपाईँलाई चाहिँ विभिन्न खालका टीका टिप्पणी हुने गर्छन् क्या। गगन थापा भन्ने बित्तिकै अन्याय, अत्याचार, व्यथिति, विसङ्गति विरुद्ध बोल्ने युवा नेता निकै नै आशा गरिएको भावी प्रधानमन्त्रीका रूपमा जनताले हेरेको क्या तपाईँलाई। तर पछिल्लो समय तपाईँ विरुद्ध नै जुन खालको टीका टिप्पणी हुन्छ नि, अब गगन थापाले पनि यो देशको नेतृत्व गर्न सक्दैन भन्ने खालका टीका टिप्पणी हुँदै गर्दाखेरि भ्रष्टाचारका फाइलका विषयमा तपाईँले हिजो गिरिबन्धु गिरिबन्धु भन्दै गर्दाखेरि आज प्रधानमन्त्रीको विषयमा तपाईँ बोल्नुहुन्न, भुटानी शरणार्थीको विषयमा बोल्नुहुन्न, अन्य थुप्रै विषय छन्।
प्रत्येक कुराको बोल्ने ठाउँ हुन्छ, संसद, संसदीय समितिहरू, जुन ठाउँमा जुन कुराहरू बोल्नुपर्ने हुन् ती कुराहरू बोल्ने कुराहरूको बारेमा म सचेत छु, रहन्छु होइन। तपाईँहरूले यस्ता कुराहरू बोल्न पाउनुभएको छ, भन्न पाउनुभएको छ। हाम्रो लडाइँले, हाम्रो आफ्ना सङ्घर्षले यो बेलामा तपाईँले जुन कुरा भन्नुभयो कि प्रश्नहरू छन्, यी कुराहरू छन् भन्ने, तपाईँहरूले प्रश्नहरू उठाउँदै गर्ने, ती प्रश्नहरूबाट हामीले सिक्दै गर्ने, आफ्नो कुरा राख्दै गर्ने हो। त्यसैले उपयुक्त ठाउँमा उपयुक्त समयमा के कुराहरू बोल्नुपर्छ भन्नेमा म सचेत छु। धन्यवाद।
सरकारको विषयमा के छ?
सरकार राम्रोसँग चलिरहेको छ। सरकारका आफ्ना कमी कमजोरीहरूको बारेमा प्रधानमन्त्री पक्कै पनि सचेत हुनुहुन्छ।
सरकार बनिसकेपछि जुन खालको आशा हो, ती आशा अनुरूप डेलिभरी जसरी हुनुपर्ने हो त्यो डेलिभरी भइरहेको छैन।
यो मन्त्रीमण्डलको फेरबदलको पनि चर्चा छ नि, र गृहमन्त्रीमा अब गगन थापा जाँदैछन् भन्ने पनि छ के?
र सरकारको कुनै फेरबदल केही पनि अहिले हुँदैन, तर सरकारले गर्नुपर्ने डेलिभरी जसरी गर्नुपर्ने हो त्यसरी गर्न सकिरहेको छैन भन्ने बारेमा मलाई यो विषयका बारेमा सबभन्दा बढी प्रधानमन्त्री आफै सचेत रहनुपर्छ र उहाँ हुनुहुन्छ। जसरी जुन ढङ्गबाट गभर्मेन्टले कुद्नुपर्ने हो, काम गर्नुपर्ने हो, त्यसरी काम हुन सकिरहेको छैन भन्ने सबैभन्दा पहिला त मलाई भएको छ, पक्कै उहाँलाई पनि महसुस भएको होला, हुनुपर्छ। अहिलेलाई गभर्मेन्ट चेन्ज हुने कुरा, मन्त्रीमण्डल फेरिने कुराहरू
अन्तिम प्रश्न नि, तपाईँको आत्मीय दाई पनि विगतमा तपाईँहरूको बिच जुन आत्मीय थियो नि, रवि लामिछानेको विषयमा थोरै भनिदिनुहोस् न।
मैले भर्खर तपाईँलाई भने, अहिले सम्मानित अदालतमा छलफल भएको विषयमा जुन विषय अदालतमा छ, अदालतको विषय तपाईँको च्यानलमा वा सडकमा वा कतै गएर मैले बोल्ने, त्यसमा टिप्पणी गर्ने कुरा न्यायिक निरूपणलाई प्रभावित गर्ने कुरा हुन्छ। तपाईँले मलाई 50 पटक सोध्नुभयो भने पनि मैले 50 पटक दिने उत्तर यही नै हुन्छ।
भेट्न जाने के छ?
धन्यवाद, धन्यवाद, नमस्कार, जय नेपाल।
तपाईँले भेट्न जानुहुन्छ रवि दाईलाई?
एउटा कुरो उहाँले के भन्दै हुनुहुन्छ भने प्रत्येक कुराको बोल्ने ठाउँ हुन्छ अरे, बोल्ने ठाउँमा उहाँले राम्ररी बोल्नुहुन्छ अरे। कहाँ बोल्नु भएको छ महाकाली सन्धिको बारेमा? कहाँ बोल्नु भएको छ भुटानी शरणार्थीको बारेमा? कहाँ बोल्नु भएको छ? बोल्नुहुन्छ तपाईँले तपाईँको त्यो मान्छेहरूको अगाडि? गफ नदिनुहोस् यहाँ आएर, जनतालाई भ्रममा नपार्नुहोस्। ए भ्रममा नपार्ने यो भिडियो बनाएको। जुन ठाउँमा जुन कुरा बोल्नुपर्ने हो त्यो ठाउँमा बोल्ने रे। कहाँ बोल्नुहुन्छ तपाईँले जुन ठाउँमा बोल्नुपर्ने हो? कहाँ बोल्नुहुन्छ? कहाँ बोल्नुहुन्छ? अघि रवि लामिछानेको कुरा आउने बित्तिकै अदालतले गर्छ, त्यही ठाउँमा काङ्ग्रेसको मान्छेको कुरा आएको भए खै खै बोल्नु भएको त्यो के गुरुङ सुरुङ 14 करोड खाएको, खै खै बोल्नु भएको, खै बोल्नु भएको, खै जग्गा काण्डमा बोल्नु भएको, खै अहिले कहाँ बोल्नुहुन्छ? सोसियल मिडिया छैन बोल्नुहुन्छ अरे। गफ नदिनुहोस्, झुटो नबोल्नुहोस्, त्यही हो मैले भने। झुटो बोल्नुहुन्छ नि यही भिडियो आइरहेको छ। सचेत पनि हुनुहुन्छ होइन? तपाईँ सचेत हुनुहुन्छ, प्रधानमन्त्री सचेत हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ सचेत? तपाईँ सचेत हुनुहुन्छ? देशको हालत हेर्नु भएको छ? बाटोघाटोको हालत हुनुहुन्छ? सचेत हुनुहुन्छ तपाईँहरू? सचेत हुनुहुन्छ? केही पनि सचेत हुनुहुन्न तपाईँहरू। सबैहरू सिर्फ आफ्नो कुराको बारेमा मात्र सोच्नुहुन्छ, सिर्फ आफू मोटाउने, जनता सुकाउने। कोही पनि सचेत छैन। सचेत छैन। सचेत भएको यस्तो हुन्थ्यो। शिक्षाको हालत हेर्नुभएको छ गाउँ गाउँमा गएर कस्तो छ, कस्तो मान्छेले पढिरहेछन्। स्वास्थ्यको हालत हेर्नुभएको छ, मान्छे अब उपचार नपाएर मरेको थाहा छ? तपाईँ पो मर्नु त उ त्यो हो त, के अरे सांसद हो त हजुर त। हेर्नुभएको छ मान्छेको हालत? काठमाडौँमा जन्मे मान्छे होला अनि कहाँबाट थाहा हुन्छ? ए अनि तपाईँहरू अर्को कुरा, तपाईँको लडाइँले यस्तो बोल्न पाएको अरे, तपाईँ एक्लै लड्या हो र भने जनयुद्धमा? त्यो अगाडि इन्टरभ्यू दिएको मान्छे पनि त कति 25-30 वर्षको होला नि, उनी पनि 12, 13, 14, 15 वर्षको थियो होला, उनीहरूको फ्यामिलीबाट कोही लडेको थियो होला, आर्मी लडेको थियो, पुलिस लडेको थियो, सबै लडेको थियो। तपाईँ मात्रै लड्या हो र? लाग्छ कि एक्लै वारियर तपाईँ मात्रै लड्या भए त जानु न यत्रो गाजामा रसिया युक्रेन वार जान्नु गएर सुल्झाउँ। तपाईँ मात्रै लड्या भए त विश्वमा शान्ति ल्याउनु त लडेर, क्राइस्ट बन्नु, बुद्ध बन्नु, ठुलो मान्छे बन्नु। तपाईँ केही पनि लड्या होइन। ढुङ्गा हानेको एउटा फोटो चाहिँ देखेको थिएँ मैले, कोही केही लड्या होइन, सबै मिलेर लडेको। त्यसरी बोल्नुहोस् न। हामी मात्रै लडेर, हामीले लडेर ल्याएको, को हामी, को हामी भनेको को हो? लडेर ल्याएर चाहिँ के गर्नुभयो भने देशमा कति कति विकास भयो? के हो विकास भनेको त्यो सम्झाउनु न मलाई। शिक्षा ध्वस्त भएपछि बाहिरको तपाईँहरू प्रश्नबाट सिक्नुहुन्छ अरे, हामी सिक्छौँ अरे। के सिक्नुहुन्छ क्या तपाईँहरूले प्रश्नबाट? के सिक्नुभएको छ? के आएको छ चेन्ज नेपालमा भन्नुहोस् त? के सिक्नुहुन्छ गगनजी? यार झुटो नबोल्नु प्लिज। किन झुटो बोल्नुहुन्छ कि किन? कति वर्ष पुग्नुभयो? यत्रो वर्ष त गरिहाल्नुभयो त जे जे गर्नुहुन्छ। मान्छेले फेरि पत्याउने मान्छेहरू पनि अचम्मको हुनुहुन्छ क्या। उपयुक्त ठाउँमा बोल्ने, कस्तो उपयुक्त ठाउँ भने कस्तो हो? यो चाहिँ उपयुक्त ठाउँ होइन बोल्नुपर्ने, जनतालाई चासो छैन। यो उपयुक्त ठाउँ भने अदालत हो, ठिक छ माने, त्यहाँ केस चलिरहेको छ ठिक छ त्यो पनि माने। यो चाहिँ उपयुक्त ठाउँ होइन, सोसियल मिडिया उपयुक्त ठाउँ होइन बोल्नलाई। किन एकाउन्ट छ त तपाईँको सोसियल मिडियाको? उपयुक्त ठाउँ होइन भने किन प्रचार गर्नुहुन्छ? उपयुक्त ठाउँमा प्रचार गर्नु न त, अदालतमा गएर। जनतालाई जान्न पाउने चासो छैन, राइट टु इन्फर्मेसन। उपयुक्त ठाउँमा बोल्ने रे, बोल्दै बोल्नुहुन्न, थाहा छ हामीलाई, हामीलाई भन न मलाई। सरकार राम्रोसँग चल्दैछ ल ठिक छ, सरकार राम्रोसँग चल्दैछ। तपाईँको ल्यान्ड क्रुजर गाडी, तपाईँको शेरबहादुरज्यूको मर्सिडिज राम्रोसँग चल्दैछ, हामीले ट्याक्स तिरेको पैसाले तेल जाँदैछ, चल्दैछ राम्रोसँग। प्लेनमा उड्ने, हेलिकप्टरमा उड्ने चल्दैछ, फ्रीमा उपचार, विदेश जाने सब चल्दैछ, ठिक छ। जनताको स्थिति हेर्नु भएको छ? हेर्नु भएको छ?
शिक्षा पल्टाएर हेर्नु न, सबैले महँगो स्कुलमा पढ्न सक्छ? स्वास्थ्यको स्थिति हेर्नु, पानी खान पाउँछन् कि पाउँदैनन्? पानी पिउन पाउँछन् सबैले राम्रो स्थितिमा? कति प्रतिशत मान्छेले राम्रो पानी पिउन पाउँछ? सरकार राम्रो छ। यिनीहरूलाई एउटा उहाँहरूलाई केही मतलब छैन, अब केही मतलब छैन, उहाँहरूलाई सिर्फ आफ्नो मतलब छ, त्यति हो मैले बुझेको। त्यहाँभन्दा अरू प्रुफ छ भने उहाँहरूले प्रस्तुत गर्नु पर्यो, ए है हामी जनताको लागि बोल्छौँ। अर्को कुरो यहाँ छ, यस्तो उहाँहरूलाई गल्ती महसुस भएको छ अरे क्या, गल्ती भन्नाले उहाँहरूलाई महसुस भएको छ अरे सकेसम्म डेलिभर गर्न सकेको छैन। ए महसुस पनि भएको छ तपाईँहरूलाई भनेपछि कस्तो महसुस भएको छ तपाईँहरूलाई? कस्तो महसुस चाहिँ भएर रहेछ के? केपी ओलीले प्रचण्डलाई, प्रचण्डले केपी ओलीलाई, तपाईँले अरूलाई, अब फेरि रासोपाले यसलाई यसलाई यसलाई। जनताको बारेमा कहिले आन्दोलन गरे? यो प्रश्न रासोपाको नेताहरूलाई पनि सोध्न चाहन्छु, जनताको बारेमा कहिले प्रश्न गर्नुभयो तपाईँ? कि हामीले देखेनौँ कि भिडियो पठाउनु, भिडियो हाल्नु आफ्नो सोसियल मिडियामा? कहिले प्रश्न गर्नुभयो? यहाँ शिक्षा पुगेन, स्वास्थ्य पुगेन, यहाँ यस्तो काम भइरहेछ, यसो भने हामीले यसको लागि आन्दोलन गरौँ, कहिले गर्नुभयो? रवि लामिछानेलाई घुसाएपछि पो आन्दोलन गर्नुभयो त। सबै स्वार्थमा लागेका छन्। मैले मेरो हिसाबले चाहिँ, किनकि प्राकृतिक गुणबाट दूषित व्यक्तिले कहिले पनि सही निर्णय लाग्दैन। र भगवद् गीताको एउटा मलाई भनाइ याद आयो, शूद्रले चलाएको देशमा विकास हुन गाह्रै छ, किनकि उसले आफ्नै इन्द्रिय दासतत्वबाट सञ्चालन गरे हुन्छ। कसरी इन्द्रिय दासतत्व? ल हस् त, आजको लागि यति नै। जय नेपाल,